त्यसकारण मैले पहिलेका राजा महाराजाहरू जसलाई इतिहासको विषय बनाइसकेको छ नेपाली जनताले, नेपालले, नेपालको संविधानले, फेरि अर्को मूर्खता नगरियोस्। त्यसो भयो भने त्यसले निकै ठूलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्छ। नेपाली जनताले उदारतापूर्वक, नेपालका राजनीतिक दलहरू र नेताहरूले पनि उदारतापूर्वक लिएका चालेका कदमहरूमा त्यहाँ संयमित रूपले बस्नुको सट्टा जसरी फेरि एकचोटि दुस्साहस गर्ने कोसिस भएको छ, त्यसको परिणाम धेरै गम्भीर हुन सक्छ भनेर मैले भन्ने गरेको छु। नेपालमा राजतन्त्र पुनर्स्थापना त असम्भव छ, बरु यो बहसले समाजवादको यात्रा फराकिलो पार्ने मद्दत गर्नेछ भन्ने मेरो विश्वास छ। मैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दा त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्र, अहिले पूर्व राजा भन्ने गरिएको छ, मैले भनेको थिएँ हामीले जनयुद्ध र जनक्रान्ति मार्फत गणतन्त्रको निम्ति आधार तयार पार्यौं र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले सात राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छौँ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। त्यसकारण मैले भनेको थिएँ भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ गणतन्त्र स्थापनामा। अहिले फेरि राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक, मैले त्यति बेला पनि भनेको थिएँ, यो कलाविहीन नाटक प्रदर्शन गरेर नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली जनता अझ जागरुक हुन, सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न एउटा नयाँ संकल्पको आधार तयार पारेका छन्। त्यस अर्थमा फेरि पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। किनभने कुनै पनि कथा, उपन्यास, फिल्म चाहिँ हिरोले मात्रै चल्दैन, त्यहाँ भिलेन पनि चाहिन्छ। भिलेनको रोल सक्रिय भएन भने हिरो पनि राम्रो सफल नहुन सक्छ। त्यहाँ भिलेन अलिक खतरनाक भएर आइदियो भने अनि हिरोले पनि सम्पूर्ण तागतको साथ त्यसलाई परास्त गर्ने गर्छ। अहिले भइरहेको त्यही नै हो।